सो हेलो गाइज, आज चाहिँ मेरो डे 2 भ्लगको। म भर्खर भर्खर उठिसकेँ। उठिसकेपछि म चाहिँ बाहिर गएँ। बाहिर हेर्दा हेर्दै बिहान बिहानै पानी परेको थियो। अनि म चाहिँ पानीमा बाहिर हेर्न गएको थिएँ। टी सर्ट नि लगाएन, बाहिर गएँ। पानीलाई हेरेँ कति छ। बिहान 5 बजीदेखि पर्न लागेको पानी, अझै पानी बिदा छैन होइन। म चाहिँ त्यस्तै मम्मीलाई भन्दै थिएँ कति बेलादेखि पानी पर्यो भने। अनि मैले चप्पल चाहिँ लगाएँ, बाहिर गएँ। अनि बाहिर बहिनी उताबाट आउँदै थियो। अनि मैले ठ्याक्क क्यामेरा जुम गरेर देखाएँ भाइलाई। भाइको चाहिँ घर अलग होइन, अनि हामी चाहिँ अलग बस्छौँ। त्यो अङ्कलको घर, त्यो भैँसीहरू पालेछन्। म चाहिँ यता धारातिर गएँ। ठ्याक्कै अब मैले फ्रेस हुनु पऱ्यो नि त। फ्रेसको लागि मैले एकछिन यता बारीतिर, आफ्नो बारीतिर देखाएँ। फेरि पछि मैले सोचेँ कि अब बारीतिर देखाउनु पऱ्यो भनेर। अनि फेरि म चाहिँ लागेँ ब्रस गर्नतिर। ब्रस र कोलगेट समाएँ अनि हालेँ, ब्रस र कोलगेटलाई हालेँ। फेरि आफू चाहिँ बाटोतिर जाउँ, बाटोमा पानी कति छ भनेर क्यामेरा ब्याक गरेर आफूले ब्रस गर्दै गएँ बाटोमा होइन। त्यति बेला बाटोमा आएँ, ठ्याक्क अङ्कल आउनु लाग्नु भएको थियो अगाडिबाट, उता गइसक्नु भएको रहेछ। मैले चाहिँ धारादेखि नै देखेको थिएँ, पछाडि डेरीवाला छ। अनि बाटोमा पानी यति हो, 5 बजीदेखिको पानी हो। अनि यो चाहिँ दिदीको घर हो, त्यहाँ दुध लिन जानुपर्छ, अहिले आउँछ त्यो नि। ठ्याक्कै म अलि नहरतिर गएँ, नहरमा कति पानी छ र कति बेलादेखि पर्यो हो भनेर। अनि मैले चाहिँ पानीमै खुट्टा हालेको थिएँ, अनि हात चाहिँ हल्लिरहेको छैन, नरिसाउनु होला। अनि म चाहिँ नहरतिर पनि पुगेँ। नहरमा पानी कति छ भनेर हेर्दै थिएँ, तर नहरमा पानी रहन्छ, के गर्ने। अनि फेरि फर्केँ, डेरीवालालाई आयो, दिदीको बुढाले म नि घर आएँ। फेरि दुध लिन गएँ, दुध लग्ने भाँडो। म चाहिँ दिदीको घर दुध लिन गएँ भाँडो लगेर। अनि दिदी चाहिँ के गर्दै हुनुहुन्छ म देखाउँदैछु, हेर्दै राख्नु होला। मैले चाहिँ क्यामेरा अगाडि गरेँ। अब म चाहिँ दिदी घरतिर लाग्दैछु। छुट्टै मजा हो नि त यस्तरी। अनि चाहिँ दिदी चाहिँ कुँडो बनाउँदै हुनुहुँदो रहेछ गाईको लागि। अनि हामी चाहिँ गाईको दुध लिन गएको थिएँ म। हामी चाहिँ गाईको दुधले चिया खान्छौँ त्यसैले। अनि दिदी चाहिँ दुध लिन जानुभएको थियो। मैले चाहिँ हेर्दै थिएँ कति बेला ल्याउनुहुन्छ भनेर। क्यामेरा नि भित्र गरेँ। अनि ल्याउनु भयो दिदीले, हालिदिनु भयो। अनि भन्दै हुनुहुन्थ्यो, गाली गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ आएँ, अब घरतिर आएँ, दुध लिएर घरतिर आएँ। फेरि म बाटोमै थिएँ, दिदी भन्दै हुनुहुन्थ्यो के हो भिडियो बनाउँदैछस् के हो भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अँ हो भने घर चाहिँ आएँ म। अनि मम्मी चाहिँ भित्र हुनुहुन्छ, रोटीको लागि पिठो गुन्दै हुनुहुन्छ। अनि म चाहिँ भित्र गएँ, मम्मी दुध दिएँ मम्मीलाई। मम्मीले भन्नुभयो कि चिया बना भनेर। अनि त्यही पिठो गुन्ने पानी हालेँ, मम्मीले हाल्नुभयो। अनि मैले चाहिँ गर्दैछु, अब चिया बनाउँदैछु। मलाई खासै चिया बनाउन त आउँदैन। अनि ग्यास नि हेरेँ मैले के छ, अन छ कि अफ छ भनेर, तर अन रहेछ। अब सलाई चाहिँ बिहान पानी परेर पुरै रुझिया थियो, उही नहुने के, जल्दै नजल्ने। अनि फेरि ठ्याक्क मम्मीलाई भने यस्तो यस्तो छ भनेर। अनि मैले चाहिँ मोबाइल यता राखेँ, आफू चाहिँ गएँ सलाई बोलाउन। सलाई नचल्ने भयो, के गर्ने होइन। अब फेरि 3-4 वटा काँटी यस्तै गरेँ, तर जलेन। दुवैपट्टि गरेँ टेस्ट, जल्दै जलेन। अनि मैले चाहिँ एउटा चाहिँ फाल्थेँ रिसले, 3-4 वटा त्यस्तै भयो। ठ्याक्क मम्मीलाई भने यस्तो यस्तो भयो भनेर। अनि मम्मीले चाहिँ कट्टामा चाहिँ लिएर आइज भन्नुभयो। फेरि नै म जाँदैन भने मैले नि। यताउता हेर्दै थिएँ म नि। अनि मम्मी आउनुभयो, मम्मीले चाहिँ एक दुईचोटिमै जलाइहाल्नुहुन्छ। अर्को निकाल्नुभयो, जलाउनु भयो। मैले चाहिँ दुध म हाल्छु भने तपाईँ नहाल्नु, म हाल्छु मम्मी भने। मम्मी हाल्दै हुनुहुन्थ्यो, तर मैले आफूले बनाउनलाई, आफूले चिया बनाउनलाई हालेँ। सोधेँ मैले सबै दुध हाल्ने हो, मम्मीले चाहिँ अँ भन्नुभयो है। अनि मैले चिनी चियापत्ती पनि हालेँ। चिनी चियापत्ती पनि हालिसकेपछि म चाहिँ किताब पढ्छु। अहिले किताब पढ्नुपर्छ होइन, इक्जाम छ, इक्जामको तयारी गर्नु पर्यो आजको विषय। अनि मैले चाहिँ चिनी चियापत्ती हाल्नु चाहिँ रेडी भएको थिएँ, तैपनि अब हालिसक्यो, हालेँ मैले। हालेँ, चिनी नि हालेँ। अब चियापत्ती हाल्न चाहिँ रेडी थिएँ म भनौँ, चियापत्ती पनि हालेँ। आजको इक्जाम चाहिँ सामाजिकको हो। अनि म चाहिँ अहिले चिनी चियापत्ती राखेर हालेर राखेर अनि मम्मीलाई चाहिँ चिया हेर्नु मम्मी भनेर गएँ। अनि मम्मीले चाहिँ अँ अँ भन्नुभयो। म चाहिँ गएँ अब किताब तान्न। किताब तान्न गएँ। यो पर्फ्युम चाहिँ डेडीले गिफ्ट गर्नुभएको। यो चाहिँ मेरो झोला, झोलामा केही हुँदैन, कापी किताब चाहिँ बाहिरै हुन्छन्। इक्जामको बेला मात्र हो यस्तो गर्ने, नत्र गर्ने होइन है। मैले चाहिँ गर्छु, हजुरहरू नगर्नु होला। अनि मैले चाहिँ सामाजिक किताब तान्छु। सामाजिक किताब तानेँ अनि मैले चाहिँ अनि भित्र कोठामा जान्छु। कोठामा आइसकेपछि मैले चाहिँ किताबलाई।